चाहिँ हामी हाइकिङ जाँदैछ। अनि जाने ठाउँ चाहिँ कहाँ थियो भन्ने थाहा थिएन, अहिले भर्खर कुरा गरेर थाहा भयो। हामी चारजना जाँदैछ। अब जाँदै गरेको अहिले चाहिँ गाडीमा।
जान्छ। लगभग त्यहाँ जाँदासम्म।
र हामी चाहिँ अहिले हिँड्दैछौँ। अनि फेरि अर्को ठाउँ गाडी चढ्ने ठाउँ जाँदैछ। तिनजना चाहिँ ऊ जाँदैछ। अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट गोकर्णको सिँढीदेखि। ऊ त्यहाँ शङ्ख छ। तिनजना ऊ त्यहाँ हिँड्दैछ सामान किनेर। अब हामी लाग्यो सिँढी चढेर।
7 8 8 9 के भन्छ? त्यो के अरे?
खाँदै हिँडिरहेछ बाटोमा।
के भन्छ त्यो? मैले बुझेँ। ए त्यो
पुरा माथि हो जाने हामी। गोकर्णको घरहरू। ऊ त्यहाँ माथि पुग्नु छ अझै हाम्रो। तारेभिर चाहिँ यता कता पो थियो नाम लेखेको, त्यो गायब भयो। बारी अनि भ्यू। सल्लाह गाडी नै सल्लाह गाडीमा आएको छ। सबैले छोडिसक्यो, अगाडि गइसक्यो। ऊ पर देखिरहेछ र।
खानै खाउन लाग्नु भएको थियो म्याम।
खानेकुरा त सक्यो, खाइ पनि सक्यो। यहाँ एउटा छ, खाइ पनि सक्यो।
अहिले म्यामहरूलाई चाहिँ म्युजिकको मतलब छैन नि।
ऊ त्यो एउटा चाहिँ सुतिरहेछ, एउटा चाहिँ यता बसेर खाइरहेछ।
पहिले हाम्रो म्यामलाई कस्तो माया गर्नु।
यता हाम्रो उस पनि छ। ए यता त यो उस रहेछ।
क्या भोक लाग्छ क्या, नपढिँदैन मेरो।
भिरको ठाउँमा आइपुग्यो। अघि हेरेको हामी पर जाँदैछ। आज हामीले सानो पातुलो खालको सहर पनि देख्यो। ऊ त्यहाँ तल थियो। यता रिसोर्टमा आइपुग्यो। खतरा रहेछ रिसोर्ट, रमाइलो भएछ, भइरहेछ। हामी चारजनाको हाइकिङ ऊ पर जाँदैछ है, तिनजना चाहिँ। जिले कपडा लगाएको स्टाइल चाहिँ एकदमै राम्रो छ। New style.
ठ्याक्कै म हाइकिङ जान जस्तो देखिरहेको छु होइन, सबै देखाएर मेरो आउटफिट।
तारेभिर आइपुग्यो। हामी चाहिँ तारेभिर पुगेर नि अब फर्क्यो। उता जाँदैछ तिनजना, तिनजना खालि अगाडि हिँड्छ क्या। हामी तारेभिर पुगेर नि फर्क्यो।
Finally guys,
finally.